साथीहरू, यहाँ उपस्थित हाम्रो चिकित्साकर्मी साथीहरू, काठमाडौँ मेडिकल कलेजका र यस शहीद धर्मपथ राष्ट्रिय प्रत्यारोपण केन्द्रका हाम्रो सहकर्मी साथीहरू र हाम्रो मिलन भाइ जो पहिलो मस्तिष्क मृत्युबाट प्रत्यारोपण कलेजो मृगौला प्रत्यारोपण गरेर पहिलो प्रत्यारोपण हुनुहुन्छ लगायत सम्पूर्ण उपस्थित साथीभाइ दाजुभाइ दिदीबहिनीहरूमा आजको यस पत्रकार सम्मेलनमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अब हाम्रो अत्यन्तै साँघुरो ठाउँ भएको हुनाले पत्रकार साथीहरूलाई आफ्नो क्यामेरामा कैद गर्नु पनि मुस्किल परेको मैले महसुस गरेको छु। मैले तपाईँहरूलाई भन्ने ठाउँ नै छैन, शब्दै छैन। तपाईँहरू कति अप्ठ्यारोसँग यो फोटो फिचर गरेर राख्नु भएको छ, त्यसको लागि म आभारी छु र म आजको यस प्रेस कन्फरेन्सतिर म लाग्दैछु। शहीद धर्मपथ राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त मृगौला र कलेजो प्रत्यारोपण नेपाली विज्ञहरूबाटै एकै व्यक्तिमा सफलतापूर्वक प्रत्यारोपण गरेर इतिहास रच्न सफल भएको छ। संसारकै सबैभन्दा जटिल शल्यक्रिया मध्येको उक्त कार्य संसारमै विरलै हुने गरेको छ। अर्को प्राप्त मृगौला एक 42 वर्षीय महिलामा प्रत्यारोपण गरिएको छ र प्रत्यारोपितहरू दुवैजना व्यक्तिहरू स्वास्थ्य लाभ गरेर केही दिनमै डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यो प्रत्यारोपणको संवेदनशीलतालाई ध्यानमा राखेर आज हामीले प्रत्यारोपितहरूलाई यहाँ तपाईँहरू सामु ल्याएको छैनौँ, तर उहाँहरू तयारी अवस्थामा भिडियो कल मार्फत तपाईँहरूसँग तयार रहनुभएको अवस्थामा हुनुहुन्छ। यो प्रेस मेरो वक्तव्यपछि तपाईँहरूले उहाँहरूसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ भनेर म आश्वस्त गर्न चाहन्छु। यस केन्द्रका प्रत्यारोपण शल्य चिकित्सक म स्वयं पुकारको नेतृत्वमा कलेजोतर्फ डाक्टर रोशन घिमिरे, डाक्टर प्रवीण महर्जनले कलेजो प्रत्यारोपण सघाउनु भएको थियो भने मृगौलातर्फ डाक्टर दिपेश श्रेष्ठ, रूपेश झा, हरि बराल, रोजन अधिकारी, विकास खड्का लगायतले सघाउनु भएको थियो। एनेस्थेसिया तथा क्रिटिकल विभागबाट डाक्टर आरती राई, निभा श्रेष्ठ, सोभि थापा, रेखा श्रेष्ठ लगायतले सघाउनु भएको थियो भने नेफ्रोलोजी विभागबाट प्रमुख कन्सल्टेन्ट डाक्टर कल्पना कुमारी श्रेष्ठको नेतृत्वमा डाक्टर लुसन सिंह, सुमित आचार्य, सन्तोष सुवेदी, विक्रम बज्राचार्य लगायतले सघाउनु भएको थियो भने रेडियोलोजी विभागबाट डाक्टर कृष्ण बुढाथोकी, जस्मिन जोशी, हितेश रायमाझी, सुरेश जोशी, सुधीर जोशी र जीएलएन डाक्टर साहबहरूले सघाउनु भएको थियो। प्याथोलोजी विभागबाट नेतृत्व गर्ने डाक्टर सबिना श्रेष्ठको टिमले डाक्टर सुस्मिता घिमिरे, ट्रान्सप्लान्ट कोअर्डिनेटर विभागबाट डाक्टर बादल महर्जन, तारा साँट, सरू कोजु, वन्दना खत्रीले समन्वय गर्नुभएको थियो भने नर्सिङ विभागबाट निर्देशक पूजा कोइराला, इन्चार्ज अस्मिता कटुवाल, बबिता लहजु, अनिता कार्की, मिना खरबुजा, एलिस्टा श्रेष्ठ टिमले सघाएको थियो। फोकल पर्सन डाक्टर गौरव पन्त तथा रामचन्द्र पौडेलले व्यवस्थापकीय जिम्मेवारी निभाउनु भएको थियो भने हाम्रो प्रशासनबाट हाम्रो उपसचिवज्यू रामजी र हाम्रो हरिहर पोखरेलज्यूहरूले सम्पूर्ण जिम्मा लिनुभएको थियो। काठमाडौँ मेडिकल कलेज सेनामङ्गलमा मिति 2082 ज्येष्ठ 1 गते 18 वर्षीय एक युवाको मस्तिष्क मृत्यु भएको घोषणाको सूचना हामीलाई प्राप्त भयो र त्यहाँको चिकित्सकीय टोलीले उक्त व्यक्तिको परिवारलाई अङ्गदान गर्न उहाँहरूले काउन्सिलिङ थाल्नुभयो र उहाँहरूको निरन्तर प्रयासका बावजुद केही समय लाग्दा लाग्दै पनि र यो प्रयास सफल हुन पुग्यो र त्यसमा चाहिँ मुख्य भूमिका निभाउनु भएका थिए माननीय त्यो काठमाडौँ मेडिकल कलेजका सञ्चालक माननीय Sunil Sharma, surgeon doctor Roshan Ghimire, nephrologist doctor Suraj Maharjan, anaesthetist र क्रिटिकल विशेषज्ञ डाक्टर विजय केसी र पोस्टमार्टम विशेषज्ञ डाक्टर आना श्रेष्ठको अथक प्रयासबाट दुईटा मृगौला र एउटा कलेजो अङ्गदान गर्नको लागि परिवार तयार भयो। र म यहाँनिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलजीलाई सम्झन चाहन्छु। उहाँले केही समय अगाडि मात्रै मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान जस्तो पवित्र कार्यलाई सहज बनाउनको लागि अङ्गदाताको परिवारलाई आर्थिक सहयोग स्वरूप रु 2 लाख दिने र अङ्गदाता अस्पताललाई रु 50-75 हजार दिने घोषणा गर्नुभएकोले यस कार्यमा सहजता हामीले महसुस गरेका छौँ र यसले अब गति लिने विश्वास गरेका छौँ। नेपालमा कलेजो प्रत्यारोपणको इतिहास हामीले हेर्ने हो भने विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते नेपालको पहिलो पटक दक्षिण कोरियाली विज्ञको सहयोगमा यही केन्द्रमा कलेजो प्रत्यारोपणको सुरुवात भएको थियो भने नेपाली टोलीबाटै नेपालको कलेजो प्रत्यारोपण मेरै नेतृत्वमा 2075 साल कार्तिक 12 गते भएको हो र हालसम्म देशको सबैभन्दा धेरै 34 जना कलेजो प्रत्यारोपण यस केन्द्रमा भइसकेको छ भने सम्भवतः सबैभन्दा सस्तो मूल्यमा करिब रु 15 देखि 20 लाख मूल्यमा यहाँ प्रत्यारोपण हुने गरेको छ र यस केन्द्रमा 3 वर्षको बालकदेखि 68 वर्षसम्मका व्यक्तिमा कलेजो प्रत्यारोपण भइसकेको छ। हाम्रो नेतृत्वमै देशमा पहिलो पटक 2074 साल वैशाख 28 गते मस्तिष्क मृत व्यक्तिबाट 2 मृगौला पहिलो पटक प्रत्यारोपण गरिएको थियो। तत्पश्चात हालसम्म जम्मा 6 जना व्यक्तिबाट 12 जनाको मृगौला र 4 जनाको कलेजो गरी जम्मा 15 जना व्यक्तिहरूले मृगौला मस्तिष्क मृत व्यक्तिबाट अङ्ग प्रत्यारोपण गर्न सफल हुनुभएको छ। नेपालमा सडक दुर्घटनाबाट दिनहुँ 4 देखि 6 जनाको मृत्यु हुने गर्दछ र काठमाडौँ उपत्यकामा मात्रै वार्षिक करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने अनुमान गरिएको छ। एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनासम्मले पुनर्जीवन पाउन सक्दछन्, जस्तै दुईटा मृगौला, दुईटा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्याङ्क्रियाज र सानो आँत गरी 8 जना व्यक्तिहरूले पुनर्जीवन पाउन सक्दछन्। आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाको पीडाको बावजुद पनि खरानी भएर जाने या गाडेर सकिने अङ्गहरू जीवनदान दिँदाखेरि यति धेरैजनाहरूले पुनर्जीवन पाउने जस्तो पुण्य काम अरू के हुन सक्छ? नेपाल सरकारले यस शहीद धर्मको राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान र प्रत्यारोपणको लागि राष्ट्रिय समन्वय इकाइ बोकेको छ र यस इकाइका संयोजक डाक्टर कल्पना कुमारी श्रेष्ठ हुनुहुन्छ र उहाँको भनाइमै म उहाँको भनाइलाई मैले एकछिनमा राखेँ। उहाँको भनाइ अनुसार नै यो कार्यक्रम, यो मस्तिष्क मृत्यु हुनेबाट हुने अङ्गदान प्रत्यारोपण हाल जे जति भइरहेकै उहाँकै सक्रियतामा, उहाँकै नेतृत्वमा भइरहेको छ र यसको गतिविधिको, यो गतिविधिको चुनौतीहरू के छन्, यसमा चाहिँ हामीले गर्न सक्ने भूमिका के छ भन्ने बारे उहाँले प्रकाश पार्नु हुने छ।
कसरी भयो के भयो भन्ने कुरामा र कसो कसको योगदान छ भन्ने कुरामा यो टिम वर्क हो। यसमा सबै हाम्रो कर्मचारीदेखि लिएर काठमाडौँ मेडिकल कलेजका सम्पूर्ण साथीहरूको पनि उत्तिकै योगदान रहेको छ र यसको लागि चाहिँ हामीलाई पहिलो दिनमा नै खबर आएको थियो र दिने नदिने भन्ने कुरामा धेरै जटिलता छ। हामीले अहिलेसम्म 150वटा भन्दा पनि बढी कलहरू अटेन्ड गऱ्यौँ ब्रेन डेथको लागि, मस्तिष्क मृत्यु भइसकेको व्यक्तिको लागि। तर अहिलेसम्म हामी सफल भएको जम्मा 6वटामा, यो सबभन्दा पछिल्लोसँग लिएर, किनभने धेरै हर्डलहरू छन्। कतिपय ठाउँमा अस्पतालको सहयोग नहुने, कतिपय ठाउँमा चिकित्सकको आफ्नै सहयोग नहुने र धेरैजसो ठाउँमा परिवारजनले चाहिँ दिन नचाहने, यी विभिन्न कुराले गर्दाखेरि हामी मस्तिष्क मृत्युमा अघि सरले भन्नुभएको जस्तो पश्चिमा मुलुक जस्तो 80% पुर्याउने क्षमता अहिले पनि भएको छैन। हिजो मात्र एउटा प्रोग्राम भएको थियो हाम्रो डाक्टर भोला राज रिजालको, भोला रिजाल डाक्टर साहबको एउटा गीतमा यो अङ्गदान सम्बन्धी नै थियो र त्यहाँ चाहिँ कति अङ्गदान गर्न चाहनेहरूको मैले भिड देखेँ र यो कुरा यो पत्रकार साथीहरूको कारणले नै होला सायद आज हामीले 10 वर्षदेखि हाम्रो निरन्तर जुन प्रयास छ मस्तिष्क मृत्युको लागि अङ्गदानमा हामी सफल हुनको लागि, यहाँहरूले यो कुरा राम्रोसँग प्रक्षेपण गरिदिनु भयो र जनमानससम्ममा पुर्याइदिनु भयो भने सायद हामी त्यो लक्ष्यमा पुग्न धेरै दिन लाग्दैन। अहिले पनि हाम्रो यो 9 नम्बर कोठा भन्छौँ हामी, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको 9 नम्बर कोठा भन्छौँ, त्यहाँ लिनेहरूको भिड त्यत्तिकै छ, क्युमा बस्नेहरू धेरैजना हुनुहुन्छ। यो नेपालभरिका जति पनि मृगौला र अहिले लिभर फेल भएका बिरामीहरूको चाहिँ हाम्रो लिस्ट छ र यो लिस्टबाट यो प्रक्रियामा यो पटक हामीले मृगौलाको लागि 5 जनालाई छनौट गरेका थियौँ भने कलेजोको लागि दुईजना चाहिँ उम्मेदवार हुनुहुन्थ्यो जो चाहिँ अपडेट भएर बसिरहनु भएकाहरू, जुन हामी चाहिँ उहाँहरूको लिस्टमा प्रत्येक 3-3 महिनामा अद्यावधि गरेर बस्नु भएकोलाई लिन्छौँ। त्यसमध्येबाट दुईजना कलेजो, 5जना चाहिँ किडनीको थियो र 5जना मध्ये किडनीको पनि यहाँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमै डायलासिस गर्नुहुनेको सङ्ख्या दुईजना मात्रै हुनुहुन्थ्यो र अरू सबै बाहिरको हुनुहुन्थ्यो। र पछिल्लो समयमा आएर हाम्रो 3जनाले पाउने, अब 3जना मध्ये कसले बढी स्कोरिङ, हाम्रो स्कोरिङ सिस्टम चाहिँ यहाँलाई थाहा नै छ होला कसरी हामीले यो अङ्ग चाहिँ एलोकेट गर्छौँ भनेर। र त्यसमा दुईजना चाहिँ बाहिरको पर्नुभयो भने हामी बाहिरको अस्पताललाई पनि त्यति नै यसमा चाहिँ उहाँहरूको सहभागिता होस् भन्ने चाहनाले हामीले उहाँहरूलाई पनि फोन गऱ्यौँ। उहाँहरूले हामी चाहिँ अहिले गर्न सम्भव छैनौँ भन्नुभयो एक ठाउँबाट, र अर्को ठाउँबाट उहाँहरूले भन्नुभयो कि बिरामीले मानेन, यहीँ गर्छु भन्यो। बिरामी म यहाँबाट जानु, म यहीँ गर्छु भनिसकेपछि हामीले यसलाई प्रोसेस अगाडि बढाएर यहाँ नै सुरु गऱ्यौँ र यहाँबाट नै हाम्रो दुईजनालाई जुन स्कोरिङ सिस्टमको आधारमा यदि कलेजोको छुट्टै बिरामी भइदिएको भएदेखि 3जनाले पाउने सम्भावना थियो, दुईजनाले मृगौला, एकजनाले कलेजो। तर एकैजना व्यक्तिले नेपालको इतिहास रच्न सफल भएर आज दुईटा प्रत्यारोपण एउटै व्यक्तिमा भयो। त्यो कारणले गर्दाखेरि एकजनाले मृगौला मात्रै पाउनुभयो र एकजनाले मृगौला र कलेजो पाउनुभयो। यसको लागि हामीसँग रात दिन खटेर जुन बस्नुभएका डाक्टर साहबहरू र मलाई अहिले के भन्न मन लाग्छ नि, केएमसी अस्पताललाई धेरै धेरै धन्यवाद र त्यहाँका चिकित्सक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न मन लाग्छ। उहाँहरूको अथक प्रयासले गर्दा हामी सफल भयौँ। कति 150वटा कलबाट यो 2 वर्षको अन्तरालमा सायद पहिलोपटक हामी फेरि सफल भयौँ मस्तिष्क मृत्युबाट प्रत्यारोपण गर्नलाई। त्यसैले अब यहाँको धेरै जिज्ञासा त होला, हामी त्यो प्रश्न आन्सर क्वेसन आन्सरमा हामी त्यसलाई फेरि गर्ने नै छौँ। कतिपय कुराहरू हामीले समेट्न सक्यौँ, कतिपय समेट्न सकेनौँ र यसको लागि यहाँले हाम्रो समाजमा राम्रो सन्देश छरिदिनुहुन्छ भन्ने मलाई चाहिँ आश लागेको छ र यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त यो कार्यक्रम यो गरिदिनु भएकोमा, मलाई बोलाइदिनु भएकोमा हामी सबैजनालाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला सुरु दुई तिनवटा कुरा मैले भन्न चाहन्छु। पहिलो कुरा, हामी डाक्टर कल्पनाले भन्नुभयो अथक प्रयास, म चाहिँ काठमाडौँ मेडिकल कलेजमा सर्जनको रूपमा पनि कार्यरत छु, यहाँ एज अ भिजिटिङ सर्जनको रूपमा एचओटिसीमा करारको रूपमा पनि कार्यरत छु। पहिला मैले यो दुईवटा कुरा भन्नु पऱ्यो। सेकेन्ड कुरा चाहिँ मैले यहाँ हामीले लिभिङ रिलेटेड ट्रान्सप्लान्ट जुन चाहिँ गरिरहेको थियौँ, त्यसमा चाहिँ डाक्टर कल्पनाको अथक प्रयास अथवा पुरा अस्पतालको अथक प्रयास देख्दा देख्दै नजिकबाट देख्दा देख्दै हामी सबैजना यस सम्बन्धीमा केही गरौँ, डिसिज डोनर लिभर ट्रान्सप्लान्टलाई अलिकति पर पुऱ्याउँ भन्ने उद्देश्य थियो। त्यही उद्देश्यको साथ हाम्रो अगाडि एक्सिडेन्ट भएको केस, 18 वर्षको एक्सिडेन्ट भएको केस, ब्रेन डेड केस देखेपछि हाम्रो आइसियुका प्रमुख डाक्टर विजय केसीलाई घचघच्याएर यसलाई चाहिँ एउटा सफल कार्यसम्म लैजाउँ भन्ने उद्देश्य एकदम निष्कलङ्कित उद्देश्यका साथ हामीले चाहिँ अगाडि बढाएर यो सफल भएको हो। यसमा दुई तिनवटा कुरा भन्न चाहन्छु मैले। किडनी ट्रान्सप्लान्टमा हाम्रो यहाँ लिस्ट छ, म्यामले भन्नुभयो लामो लिस्ट छ, त्यो लिस्टमा म्यामहरूले अलोकेसन विधिबाट अलोकेसन गर्नुहुन्छ। कलेजो रोगीहरू चाहिँ के हुन्छ भने छोटो टाइमकोमा धेरै सिरियस हुने भावनाले त्यो लामो समयसम्म उहाँहरू अनुबन्धित भएर लिस्टमा राख्न अलिकति गाह्रो छ। यो कार्यमा केही हामीसँग भएको लिस्टहरूलाई हामीले फोन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ निश्चित प्रक्रियाहरू छन्, ब्लड ग्रुपिङहरू मिल्न पर्ने हुन्छ, रोगको मेल स्कोर भन्ने त्यो कतिपय बिरामीहरूलाई हामीले फोन गऱ्यौँ, फोन गरेर चाहिँ हामीसँग यस्तो चाहिँ लिभर आएको छ, हामीलाई चाहिँ प्लिज तपाईँले चाहिँ शल्यक्रिया गर्न आउनुहोस् भनेर भन्यौँ। भन्दाखेरि कोही मान्छे चाहिँ काठमाडौँभन्दा बाहिर हुनुहुन्थ्यो विराटनगरमा, कोही मान्छे सिनामङ्गलमै हुनुहुन्थ्यो। उहाँले कसको ब्लड हो, कसको रगत हो, कसको लिभर हो, किन दिन लायो, अब यो यावत कुराहरू गरेर हामीसँग एकदम लिमिटेड, जस्तो हामीले निकालेको लिभरलाई किडनीलाई 9 घन्टासम्म राख्न सक्छौँ भने निकालेको लिभरलाई धेरैमा 6 घन्टाभित्रमा जीवन अर्को मानिसको भित्र राखिसक्नुपर्ने हुन्छ। त्यसलाई लामो समयसम्म होइन हामीले बाहिर राख्न मिल्दैन। त्यही भएर जति सक्दो छिटो त्यो मान्छेहरूलाई तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी गर्दाखेरि लिने मान्छेहरूमा पनि अझै त्यो किसिमको अवेरनेसको आवश्यकता देखियो। नम्बर 2, कति मान्छेहरू एकजना टिचर हुनुहुन्थ्यो एकदमै लिनलाई आतुर, तर यसमा चाहिँ रगतको आवश्यकता हुन्छ, कम्तीमा पनि 30 पोका रगत चाहिन्छ। त्यो रगत दिने मान्छे चाहियो, त्यो रगतको लागि दौडधुप गरिदिने मान्छे चाहियो, उहाँको लागि चाहिँ जिम्मेवारी लिइदिने मान्छे परिवारगणहरू चाहियो। यो सबै मिलाउँदाखेरि हामीले भोगेका केही अनुभवहरू मात्रै मैले भन्न खोजेको। यसरी हामीले छान्दा छान्दा उहाँ बिरामी कम्बाइन को पेसेन्ट मात्रै हाम्रो चाहिँ फिट हुन आउनुभयो र हामीले उहाँलाई लिएर गएको। मैले भन्न खोजेको दिनेमा चुनौती छ अभियसली, तर लिनेमा पनि अझै हाम्रो कन्ट्रीमा चुनौती रहेछ। किनभने पाउँदैमा कसैले पनि लिँदैन। किन दिन लायो, के कारणले दिन लायो, अब दिँदाखेरि कति पैसा खर्च हुन्छ, कति प्रकार रगत हुन्छ, अहिले हामीले यो रगत जम्मा गर्न सक्छौँ कि सक्दैनौँ, यावत कुराहरूले सताउँदो रहेछ। किनभने यो रातिको समयमा जेनरली एक्सिडेन्टहरू राति बिराति पर्न जान्छ। यो अड टाइम अब 11 बजे गरौँ भन्ने होइन, हामीले अपरेसनको इन्सिजन लिँदाखेरि रातिको 11 बजेको थियो। र यो टाइममा रगतको लागि दौडधुप गरिदिने मान्छे भएको पेसेन्टले मात्रै लिन सक्छ। यो कुराहरूलाई पनि अलिकति बुझ्ने भाषामा, मैले चाहिँ अलिक कसरी भने तपाईँहरूले बुझ्ने भाषामा लिने मान्छेहरूको पनि उत्तिकै चुनौती छ, दिनेको त छँदैछ। यो कुराहरूलाई अलिकति उजागर गरिदिनुहुन्छ भन्ने मैले लिएको छु। यति भन्दै सबैजनालाई यो टिमवर्क हो, यो चाहिँ हाम्रो राष्ट्रको अस्पताल हो, राष्ट्रको कार्यक्रम हो। हामी टिमको रूपमा हामी यहाँ कार्यरत छौँ।
के रह्यो र प्रत्यारोपण यहाँले कसरी गराउनु भयो र अहिले यहाँलाई कस्तो छ, यहाँले आफ्नो छोटो परिचयसहित शिवजीले हाम्रो पत्रकार साथीहरूलाई सबै कुरा छर्लङ्ग पारिदिनु हुन अनुरोध गर्छु।
सुन्नुभयो?
सबैलाई नमस्कार। म 2008 वर्षदेखि म लिभरको पेसेन्ट। त्यसपछि बिस्तारै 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 हुँदा हुँदा कलेजो र फोक्सो के अरे किडनीको म पेसेन्ट भयो। 3 वर्ष पहिला मेरो फोरमा स्टेबल थियो। बढ्दा बढ्दा गर्दा गर्दा अहिले 13 पुगेर डायलिसिस गरेको थिएँ। डायलिसिस गर्दा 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 अनि एक्कासी यसरी चाहिँ यहाँ आएँ म। यहाँ आएर गर्दा गर्दा अनि त्यसपछि डक्टरसँग कुरा गर्दाखेरि यस्तो एउटा चाहिँ पाउँछ, ब्रेन डेड भएको पाउँछ, तपाईँ नाम टिपाउनु भन्यो। नाम टिपाएर गएँ। गइसकेपछि अनि ठ्याक्क त्यो दिनमा भगवान्ले कुरा के आयो, डायलिसिस गर्दा गर्दै म यहाँ सिधै यहाँ आएर बसेर मैले केही सोचेन, मैले मान्छे को के कस्तो केही गरेन, ट्रान्सप्लान्ट भन्यो ओके भनेर बिस्तारै त्यो दिनमा केही नगरिकन बिस्तारै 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 राति नै डायलिसिस मलाई त्यो अपरेसन गर्यो। गरिसकेपछि अहिले मलाई एकदमै राम्रो छ। डाक्टर पुकारको टिमले धेरै नै रिलिफ छ। अन्त घर त चिरिहाल्छ, दुखिहाल्छ, त्यता पनि मेन कुरा आफ्नो जिन्दगी बाँच्यो। त्यसको लागि यो हस्पिटललाई, यहाँको चाहिँ सबै सिस्टरलाई मेरो एकदम राम्रो र अभिनन्दन।
वर्षदेखि उपचार गराइरहनु भएको थियो। तपाईँलाई लागेको थियो कि यसरी मस्तिष्क मृत्युबाट पनि यति चाँडै तपाईँलाई यो एचओटिसीमा यो प्रत्यारोपण, दुईटै अङ्गको प्रत्यारोपण भएर यो अवस्थामा आउन सकौँला भन्ने कति विश्वास थियो? यस्तो पनि होला कि मस्तिष्क मृत्युबाट पाउला भन्ने सोच्नु भएको थियो?
थिएन। मलाई डाक्टर प्रकाश सरले मलाई एक महिना 1 महिना अगाडि म यहाँ आएको थिएँ, उहाँसँग कन्सल्टिङ गरेको थिएँ। उहाँले दुइटै एकैचोटि गर्नु मिल्छ, नेपालमा सम्भव छ, ल तपाईँलाई कुनै केही छ यसो छ भने डोनर ल्याउनु भयो। डोनर पाएँ। डोनर नपाएपछि म यहाँ नाम टिपेर गएँ, यस्तो एउटा ब्रेन ह्यामरेज भएको पाउँछ, तपाईँलाई हुने बित्तिकै हामी कल गर्छु भन्नुभयो। त्यो गर्दा डायलिसिस गर्दा गर्दा गर्दै मलाई कल आयो। कल आएपछि म दौडेर आएँ फेरि। अनि मैले कुनै पनि केही सोचेन, ओके दुइटा पाउँछु भने ओके तपाईँ भनेर मैले नै डाक्टर साहबसँग हामी 3-4 घन्टा बसेर कुरा गरेर यस्तो हुन्छ सबै उहाँले कन्सल्टिङ गर्नुभयो। त्यसो भए एग्री भएँ। एग्री भएपछि ल डाक्टर साहब ठिकै छ, म केही केही गरेन, सुई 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 राति राति बेलुका पनि हामी अपरेसन गर्न तयार भएँ।
हजुर, धन्यवाद।
यो सबै डाक्टर प्रकाश सरको हामीले then.
Okay, thank you sir.
पत्रकार साथीहरू, यहाँहरूको जानकारी, यहाँहरूको जिज्ञासा कृपया राखिदिनु होला, ताकि आज हाम्रो होल टिम जो यो कार्यमा रात दिन संलग्न हुनुभयो अब 8-10 दिनको अभियानमा सबै यहीँ उपलब्ध हुनुहुन्छ। यो हाम्रो शिव महर्जनजीका साथै दोस्रो मृगौला पाउने हाम्रो प्रत्यारोपित 40 वर्षीय महिला हुनुहुन्छ, उहाँ पनि आजको यस संवादमा उपलब्ध हुनुहुन्छ भने यही हप्ता हाम्रो प्रत्यारोपण केन्द्रमा एकजना चिकित्सक चिकित्सकको पनि मृगौला प्रत्यारोपण भएको छ। उहाँ चाहिँ लाइभ डोनरबाट भएको, उहाँ पनि उपलब्ध हुनुहुन्छ। र नेपालको मस्तिष्क मृत्युबाट हुने अङ्ग दानबाट पहिलो प्रत्यारोपित मैले अघि भने मिलन भाइ पनि यहीँ हुनुहुन्छ। त्यसैले मिलन भाइ यहीँ तपाईँहरूको अगाडि हुनुहुन्छ भने तीनजना प्रत्यारोपितहरू अहिले भिडियो कलमा हुनुहुन्छ। यहाँहरूले आफ्नो जिज्ञासा राखिदिनु भयो भने भोलि अरू नेपाली दाजुभाइ दिदीभाइ जसलाई यो सेवाको आवश्यकता छ उहाँहरूलाई जानकारी हुन्थ्यो भन्ने लाग्छ मलाई।
नमस्ते, म शिव घिमिरे, म नयाँ पत्रिका दैनिकबाट हो। मलाई चाहिँ के लाग्यो भन्दा हामीले बिरामी टिमसँग चाहिँ धेरै कम्युनिकेसन नगरौँ जस्तो लाग्यो पत्रकारहरूले चाहिँ, किन भन्दा डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले गर्दा ठिक होला, किन भन्दा उहाँहरू एउटा आइसियुमा हुनुहुन्छ, त्यस कारणले यो चाहिँ मेरो जिज्ञासा हो। र मैले चाहिँ सोध्न खोजेको यो अपरेसन चाहिँ एकदम क्रिटिकल, एकदम गाह्रो कठिन अपरेसन होइन, यो टिमले गरेको छ, एकदम धेरै यो खुसीको कुरा हो। नेपालमा पनि यस्तो जटिल प्रक्रिया शल्यक्रिया पनि सफल भएको एउटा उदाहरण पनि भयो। यसमा चाहिँ कति टाइम लाग्यो यो र कस्टको हिसाबले चाहिँ कति कस्ट लियो, यो टाइम र यो खर्चको हिसाबले चाहिँ कति थियो?
यो टाइमको त सीमै छैन। मैले यहाँलाई के जानकारी गराउँछु भने म तालिम लिएको ठाउँमा बेलायतमा अङ्ग निकाल्ने एउटा टोली हुन्थ्यो। अङ्ग निकाल्नुभन्दा अगाडि समन्वय गर्ने, सबै चाँजो पाँजो गर्ने, बिरामीको परिवारलाई बुझाउने, मन्जुरनामा लिने, कानुनी प्रक्रिया पुरा गर्ने टोली छुट्टै, त्यसपछि अङ्ग निकाल्ने प्रक्रिया छुट्टै, अङ्ग निकालिसकेपछि मृगौला प्रत्यारोपण गर्ने टोली छुट्टै, कलेजो प्रत्यारोपण गर्ने टोली छुट्टै, र त्यसपछि कुनै समस्या आयो भने त्यो टोली छुट्टै भनेपछि 6-7 वटा टोलीले गर्ने काम चाहिँ यही आज तपाईँहरू अगाडि हुनुभएकै टोलीले गरेको, एउटै टोलीले यो काम गरेको छ है यहाँ। त्यसैले हाम्रो जस्तो देशमा यति धेरै जनशक्ति लगाएर गर्नुपर्ने काम यति सानो जनशक्तिले, सीमित जनशक्तिबाट यो सम्भव भएको छ। त्यो नै एउटा ठुलो चुनौती हामीले पार गरेका छौँ भने समयको हिसाबले दिनभरि हामीले बिरामीको परिवारलाई परामर्श गर्न लगायौँ। काठमाडौँ मेडिकल कलेजले पूर्ण सहयोग गर्दा गर्दै पनि दिनभरि पुलिसलाई खबर गर्दाखेरि हामीलाई थाहै छैन रहेछ यो बारेमा हामीले बुझाउनुहोस् भनेर नियम कानुन ऐन सबै बुझाउनु पर्ने, अनि पोस्टमार्टम डाक्टर साहबलाई पनि बोलाउनु पर्ने, काठमाडौँ मेडिकल कलेजको म्यानेजमेन्टलाई पनि यो कुरा बुझाउनु पर्ने। किनभने सबै ठाउँमा यो पहिलोपटक हामीले त्यहाँ त अहिले भर्खरै सुरुवात भएको हुँदाखेरि यो हाम्रो अनुभव नभएको कारणले उहाँहरूलाई ए टु जेड बुझाएपछि मात्रै उहाँहरू अगाडि बढ्ने भएको हुँदाखेरि दिनभरिको परामर्श, त्यो परामर्श सकेपछि हाम्रो टोलीले हामीले अङ्ग निकाल्ने काम गऱ्यौँ। अङ्ग निकाल्ने बित्तिकै त्यही रातमा हामीले कलेजो र मृगौला प्यारलल सँगसँगै राख्ने हामीले काम थाल्यौँ र त्यसको भोलिपल्ट अलिकति हामीले चाहिँ रगत बगेको समस्या देखेर हामीले कलेजो पनि हामीले एकचोटि खोलेर हेऱ्यौँ र त्यसको भोलिपल्ट फेरि मृगौला पनि हामीले खोलेर हेऱ्यौँ, मृगौलाको अवस्था के छ भनेर। भनेपछि लगातार 4 दिनसम्म हामी प्रत्यक्ष अपरेसनमा हामी संलग्न छौँ यो टोली 4 दिन। र त्यसपछि पनि हामी 24 घन्टा बिरामीको चेक जाँच गर्ने, बिरामीको अवस्थामा सुधार भएकै भएन भनेर हेर्ने र केही समस्यामा तत्काल त्यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले पूर्ण तयारी अवस्थामा टिम छ। आज चाहिँ 9 दिन पुरा भएको छ। अब केही दिनमा हामी डिस्चार्ज गर्ने तर्खरमा छौँ। यति छोटो समयमा मृगौला प्रत्यारोपण पनि डिस्चार्ज हुन गाह्रो हुन्छ भने मस्तिष्क मृत्युबाट आएको मृगौला र कलेजो प्रत्यारोपण एकै व्यक्तिमा गर्दाखेरि त एउटा अङ्गको कारणले अर्को अङ्गलाई धक्का लाग्न सक्छ। मृगौला फेल भएको कारणले कलेजोलाई धक्का लाग्छ, कलेजो फेल भएको कारणले मृगौला धक्का लाग्न सक्छ र दुईटै अङ्ग राम्रोसँग काम गरेन भने ओभरअल बिरामीको रिकभरीमा असर पर्छ। यो सबै हर्डल्सहरू, चुनौतीहरू छिचोल्दै आज हामीहरू यहाँ आइपुगेका छौँ। त्यसैले यसमा यहाँले सोध्नु भएको जस्तो समय सीमा कति लाग्यो के लाग्यो, यो त कुनै सीमै छैन, असीमित हामीले यसमा समय हामी दिएका छौँ। खर्चको हिसाबले हाम्रो 15 देखि 20 लाखको कलेजो प्रत्यारोपण हो भने मृगौला प्रत्यारोपण निःशुल्क हो। त्यसैले योभन्दा बढी खर्च नलाग्ने हामीले विश्वास लिएका छौँ, जुन संसारको सबैभन्दा सस्तो प्रत्यारोपण हो यो नेपालमा। वेबसाइटबाट पनि फारम भर्न सक्नुहुन्छ भने यदि भौतिक रूपमा यहीँ उपस्थित भएर गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले हाम्रो समन्वय इकाइमा आएर मृत्यु पश्चात अङ्गदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। प्रत्यारोपण सेवा विस्तारमा यस केन्द्रले जन्मको 13 वर्षदेखि नै प्रयास गर्दै आएको हो। देशको 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने योजना बनाएको यस केन्द्रले 4वटा प्रदेशमा मृगौला प्रत्यारोपण सेवा सुरु गरिसकेको छ। बागमती प्रदेशको साथसाथै गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा मृगौला प्रत्यारोपण सुरु भइसकेको छ भने क्रमशः सेती प्रदेश, कोशी प्रदेश र मध्य प्रदेशमा पनि प्रत्यारोपण गर्नका लागि तयारी भइरहेको छ। प्रत्यारोपण सेवा विस्तारको लागि आवश्यक जनशक्ति उत्पादन गर्नको लागि यस केन्द्रलाई प्रत्यारोपण स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा घोषणा गरेकै हो। बजेट भाषणमा त्यो कुरा आएकै हो, तर पनि यो काममा विलम्ब भइरहेको कुरा म जानकारी गराउन चाहन्छु भने यस केन्द्रको नाउँमा 1 इन्च पनि आफ्नो भवन छैन र यस केन्द्रको आफ्नो उपयुक्त जमिन पनि छैन। यदि नेपाल सरकारले उपयुक्त जमिन उपलब्ध गराएको खण्डमा यस केन्द्रको स्वयं आन्तरिक स्रोतबाट 300 देखि 500 बेड क्षमताको भौतिक पूर्वाधार भवन बनाएर केन्द्र सञ्चालन गर्न तयार रहेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छु। केन्द्रले हालसम्म भक्तपुर इँटा टायल कारखाना रहेको उद्योग मन्त्रालयको जग्गा यस जसको लिज 1.5 वर्ष अगाडि समाप्त भइसकेको छ, सल्लाहकारीमा रहेको नेपाल ट्रस्टको जग्गा तथा चाकुनारायण नगरपालिका वडा नम्बर 8 सुडालमा रहेको जग्गामध्ये कुनै एक ठाउँको जग्गा प्राप्तिको लागि भरमग्दुर प्रयास गरिरहेको भए तापनि यो सपना साकार हुन सकेको छैन। र अन्तमा एकै व्यक्तिमा मस्तिष्क मृत्युबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण नेपाली टोलीबाटै सफल हुनु नेपालको चिकित्सा क्षेत्रको एउटा ठुलो फड्को मानिएको छ। अङ्ग फेल भएका गरी नेपाली जनताको ज्यान बचाउनको लागि शहीद धर्मप्रकाश प्रत्यारोपण केन्द्रको आफ्नै भवन नभएको, उपलब्ध भवन अत्यन्तै साँघुरो भएको तथा केन्द्रले आफै 300 बेडको भवन बनाउन सक्षम रहेको जानकारी गराएको हुँदा नेपाल सरकार समक्ष हामीहरू उपयुक्त भवन तुरन्त अविलम्ब उपलब्ध गराइदिनु हुन हामी जोरदार माग गर्दछौँ। मस्तिष्क मृत्यु पश्चातको अङ्गदान र प्रत्यारोपण संसारमै कठिनताका साथ स्थापित हुँदै गएको हुँदा यस सम्बन्धी व्यापक जनचेतना अभिवृद्धि गर्न सकेमा मात्रै पश्चिमा मुलुकमा जस्तै नेपालमा पनि 80% भन्दा बढी प्रत्यारोपण मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदानबाट प्राप्त हुन सक्दछ र देश अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्दछ।